एकछिन एकछिन। त्यो के भन्छ इङ्ग्लिसमा, have a nice day. त्यो के भन्छ इङ्ग्लिसमा, have a nice day. मलाई कलेज ड्रेसअपमा त ह्यान्डसम देखाएको छ क्या हो? मलाई कलेज ड्रेसअपमा त ह्यान्डसम देखाएको छ क्या हो? किताबमा हेरेर भ्युजै आउँदैन, किताबमा हेरेर भ्युजै आउँदैन। मलाई कलेज ड्रेसअपमा त ह्यान्डसम देखाएको छ क्या हो? मलाई कलेज ड्रेसअपमा त ह्यान्डसम देखाएको छ क्या हो? हेर्नु है, हेर्नु यसो भन्ने हल्का रमाइलो। मैले अस्ति पहिलो दिनमा चाहिँ भ्लग बनाइनँ, पहिलो इक्जामको दिनमा चाहिँ है पानी परिरहेको छ पर्न चाहिँ मोबाइल नि लगेन मैले। आज नेपालीको इक्जाममा चाहिँ बनाएको, इङ्ग्लिसकोमा चाहिँ नबनाएको। अब दिनका दिन के देखाइरहनु होइन, अब कलेज गएको आएको गएको आएको, अब दिनका दिन भ्लग हालेर नि के काम। म अब त्यस्तो भाइरल मान्छे नि होइन, त्यही हो। अब इक्जाम दिन गएको नि एउटा चाहिँ बनाऊँ भनेर लागेको। ओहो कस्तो राम्रो फुल छ त, ओहो दामी छ त। अब तपाईँहरू नि खाजासाजा खाँदै हुनुहुन्छ होला बिहानमा है, चिया खाँदै हुनुहुन्छ होला कतिजना। साथीभाइहरूमा जान चाहिँ लगभग 5 मिनट जति लाग्छ। अब हेलो गाइस, म चाहिँ साथीभाइको भाटा आइपुगेको छु। फाइनल्ली साथी पनि आइरहेछ है। ठिक छ नि? ओहो खतरा हिरो वाह, साथी त फेरि हिरो।
ए प्लस हानिदिनु नि आज त।
ए नेपालीमा ए प्लस त हानिहाल्छ नि, नेपालीमा ए प्लस त हानिहाल्छ नि, नेपाली हो नि
12को इक्जाम तपाईँहरू पनि राम्रोसँग दिनु होला। 12को इक्जाम गर्दै हुनुहुन्छ भने यो भ्लग हेर्नुको साथै इक्जामको तयारी गर्नु होला क्या।
होइन बिहारी? इक्जाम दिएर आउनु होला अनि भ्लग हेर्नु होला। ल आज चाहिँ एक दिन बनाऊँ भनेर है, सधैँ दिन त के बनाउनु होइन, त्यही कलेज जाने त्यही कलेज आउने हो।
अब त नन स्टप छ।
लगभग 26 गतेसम्म, 24, 25, 26 लगालग छ। अस्ति 21
नेपाली पनि लाग्यो भने त के गर्नु है,
लाग्दैन लाग्दैन,
थोपो आउने होइन मलाई।
खत्रै हो आज, खत्रै हो गाइस।
ए प्लस ए प्लस
आशिषले त हान्न नि बेला हुँदैन, नामै एबाट आउँछ।
ए नामको अगाडि नै हान्न बेर लाउँदैन भन न ए प्लस
हो उसको त ए छँदैछ प्लस थप्दिन भइगयो, ए छँदैछ प्लस थप्दिन भइगयो। कता छ? यता थियो।
प्लस पनि थप्छ, कपी थपे बेला प्लस हान्छ नि।
या या तिमीले थप्यो अस्ति?
उठेर नि तिम्रो जस्तै
ओइ तिमीले अस्ति इङ्ग्लिसको पाला नि थप्यो हो?
थपेँ नि त मलाई भन्ने फेरि कसले थप्छ मलाई, त्यत्रो पाना थियो मलाई अझै
वा मेरो त सकिएन गाइज भने। कति 5 होइन होला त्यत्रो त,
बाँकी नै मलाई 4-5वटा थियो अझै। किन नहुने नि मलाई, 2-3वटा त भरेको अनि
को 10 पेज दिएको थियो होला, थिएन है, 700 दिएको थियो होला,
किन मैले 5 5 छोडेँ भनिसकेको थिएँ मलाई।
धेरै नै दिएको होला साथी।
हकिङको जन्म 1942 जनवरी 8 को दिन भएको हो।
ए त्यो मलाई पनि थाहा छ।
आमा इसाबेल र बाबा फ्र्याङ्को।
ओहो बाबा आमाको चाहिँ थाहा छैन है, नाम चाहिँ थाहा।
अनि कुन ठाउँमा जन्म भने युकेको अक्सफोर्ड भन्ने सहरमा यसको जन्म भएको हो। त्यो बेलामा दोस्रो विश्वयुद्ध चलिरहेको थियो होइन।
स्टिफन विलियम हकिङ होइन त पुरा नाम?
त्यो बेला दोस्रो युद्ध चलिरहेको थियो, एउटा सहरबाट उनीहरू युकेकै ओक्सफोर्डमा सरेको थियो।
या या
त्यसपछि तपाईँको
त्यो त अनि अनुच्छेदमा आयो भने चाहिँ के गर्छ भने अनुच्छेदमा आउँछ नि, अनुच्छेदमा नि आउँदो रहेछ।
होइन नि
मैले त्यो ओल्ड is गोल्डमा हेरेको थिएँ नि, त्यसमा नि हेरेँ, अब आरहेछ आउनु
नआउनु पनि सक्छ। ए हो, त्यस्तोमा हुन्छ। अब त्यो आमाको के अरे कथा भन्ने ऊ आयो भने आउँछ होला सायद व्याख्या गरमा। अब आमाको कथा पनि थाहा छ मलाई,
कथा र कविता होला।
कविता। त्यसको लेखक भन्ने साथै गोपाल प्रसाद रिमाल।
मणिमा गएर आउनु भइरहेको छ। एक चियानको नि, एक चियानको त आउँछ पक्कै।
ओ एक चियाहरूको त मलाई त के अलिअलि भन त ल,
एक चियानको त बुकै किन्दो रहेछ अरूले रे, मलाई त किन,
भन त अलिअलि
मलाई नि
यसको मुख्य भन न मुला कस्तो अलि चाहिँ
एक चियान, एक चियान
होइन कि यसको
सबै बाढी पहिरोमा एकै चियान हुन्छ।
हो।
लास्टमा त्यही पढे छैन
अँ मैले पढाएँ भन न भन मुला।
मैले सुने युट्युबमा,
हे फेरिका मैले सुन्नु पऱ्यो। एक चियानको त मैले बिर्सेँ।
जम्मा 10 मिनटको छ, सुन सुन भ्याउँछ।
मैले चाहिँ बुक किन्नुभन्दा नि युट्युबमा पढेँ है गाइस। युट्युबर भएपछि यस्तै हो,
एक चिया चाहिँ
आफू पनि युट्युबर, अरूको नि युट्युबको भिडियो त हेरिदिनु पऱ्यो नि।
एक चिया
किताबमा हेरेर भ्यू चाहिँ आउँदैन, किताबमा हेरेर भ्यू चाहिँ आउँदैन।
पाँच पाँचको भन्छ त, कुन चाहिँ हेरेको तिमीले?
त्यही त हो नि, एक चियान त हो नि।
हँ, पाँच पाँच भन्छ त।
ए जतासुकै हो न, 5 हो कि 4 हो, पाठ चाहिँ थाहा छैन गाइस। त्यही हो, एक चियान हो।
ठिक्क मलाई यसको पढाउने स्टाइल राम्रो है।
हेलो गाइस, यहाँ हाम्रो साथी चाहिँ किताब नपढे त ऊ पनि युट्युब सिक्न बाटोमा।
यसको लेखकको भन ल, यसको लेखकको भन ल। हृदय
हृदय राज
सिंह,
ठकुरी भन्न त भएन, के अरे हृदय राज, के अरे
हृदय सिंह प्रधान।
हृदय सिंह प्रधान।
उयो अनि यसरी लेख्ने हो एक चियानको
कसरी
यसरी हो र।
होइन, अब कस्तो क्वेसन आउँछ भन्ने कुरो
यस्तोमा चाहिँ कस्तो आयो भने लेख्ने एक चियानको पढ्नै पुग्छ होला।
मैले सुने मात्रै हो। हेलो गाइज, म चाहिँ पुलचोक आइसकेको छु। अलिक ठुलो ठुलो बोल्नुपर्छ, यस्तोमा त बुझ्दै बुझ्दैन, माइक हुनु पऱ्यो कि त।
माइक हान्न
साथी लेस जानिरहेको छ लेस कहाँ
आज इङ्ग्लिसको इक्जाम तना भनौँ।
है। अब यहाँबाट नि लगभग 2-5 मिनट चाहिँ हिँड्नुपर्छ। हेलो गाइज, हाम्रो साथीहरू चाहिँ सबैजना इक्जाम दिन तयारी भएर आउँदै हुनुहुन्छ। सबैले हाई भनौँ ल, हाई। हेलो गाइज, यहाँनिर चाहिँ एउटा पार्क पनि रहेको छ है, पार्क। Wow, nice, beautiful. Sunil दोस्त, के छ, कतिको तयारी छ? नेपाली त आइहाल्छ नि है। पारी जाने होइन र पारी?
नवीन मल
ए लबी माल त कहिले नदेखाएर।
के छ साथी यार, हालेको कुरा छैन भने त मैले ल्वात्तै दिनु राम्रो भगाएर आएको नि के के भन्छ मलाई।
फाइनल्ली कलेज आइसकेको छ है, मदन स्मारक। सबजना तयारी अवस्थामा देखिनुहुन्छ विद्यार्थीहरू। मदन स्मारक स्कुल चाहिँ यही हो है, मदन स्मारक स्कुल, मदन भण्डारीले बनाउनु भयो होला है। मलाई पनि त्यति हिस्ट्रीहरू थाहा छैन। अब चाहिँ म कलेजबाट बाहिर निस्केपछि मात्रै बनाउने छु है त। म अब एकछिनमा कलेजभित्र छिर्नेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु।
जमिनदार हो क्या त्यो, जमिनदार धनी
साउ हो क्या साउ?
8 नम्बर
साह्रै नौ तिमीले दोस्को कुन? सबैजना तयारीमा आउनु भइरहेको छ। अब 7:30 बजे भित्र पस्ने भनेको छ होइन, 7:30 बजे
उसले क्या के केटी रे नानी
सबैजना भाइरल हो है, भाइरल।
A plus vlog हो नि त।
या नाइस। हेलो गाइज, हाम्रो चाहिँ यहाँनिर भर्खर क्लासमा जाने कार्यक्रम हुँदैछ है। भित्रबाट गेटभित्रबाट छिरियो भर्खर। हेलो गाइज, हाम्रो चाहिँ यहाँ एक्जाम सकिसकेको छ, भर्खर निस्किने कार्यक्रम हुँदैछ।
हेलो गाइज,
निस्किने कार्यक्रम सबैको सिधै हाल्ने।
हुँदैन यता।
हेर्नुहोस् गाइज, सबैजना एक्जाम सकेर निस्किसकेको छ। भोकले पेत्तु भइसक्यो, के गर्नु?
खोइ आजको त्यो अगाडिको के विशेषण लेखा हो?
मैले त एक नम्बरको छुट्याउने मलाई त कस्तो कस्तो लाग्यो।
छुट्याउन त्यो एक नम्बर होइन भने पद वर्ग के।
ए त्यो एक नम्बरको हो नि होइन, ए पदवर्ग त्यही त, मैले त्यही चाहिँ नआएको अरे
आज त म्याम क्या मजा यार, मासला
होइन। हाम्रो खतरा कडा थियो
राख्यो है त्यसमा चाहिँ। आज यस्तो मजा भयो यार, म्यामसँग गफ गर्दै लेखेँ, म्यामलाई सोधिदिने म त त्यो भाग गर्न पनि म्यामलाई लागेँ। म्याम गरिदिनु न, यति गरिदिनु के हुन्छ त म्याम।
पहिलाचोटि भर्खर भर्खर त होइन, छिर्नु बित्तिकै त पुरै हल्लिन नदिँदो रहेछ कसैलाई। लास्ट लास्टमा चाहिँ गऱ्यो, माथिबाट सिकाइदिनु पनि गरिरहेको थियो। लास्ट
आज त भान्साको रुम जाने हो, चिप्लो के बनाउने हो हेर।
भोलि चाहिँ होटेल म्यानेजमेन्टको छ गाइज।
त्यो मुला साग दिएको लास्टै कम भ्लगमा
के हो त्यहाँ त क्यामेरा लिएर कुदिरहेको थियो है, म यता मोबाइल लिएर दौडिरहेको छु, उता त क्यामेरा लिएर दौडिरहेको।
हो। त्यस्तै गिम्बल किन्नु पर्ने यार, गिम्बल चाहिँ किन्नु पऱ्यो कि एउटा।
उयो फुल खिच्न लाग्यो होला क्या पक्कै पनि। यो फुल चाहिँ एकदम चर्चित हो होइन।
मेरो नि खिचाउनु है फोटो।
कहाँबाट?
उहाँ त
यहाँबाट
अरे नआउनु खोइ एकचोटि यता हेर त है, दामी आउने
खिचिदिने हो।
ए हामीले त यो हार कसैबाट यो कलेज ड्रेस लगाएर खिचेको छैन है, उखान टुक्का नि हान्दै
हेलो गाइज, हामी चाहिँ यो के चोकमा आयो अरे? दमकल चोक, ए पुल चोक, लबी महलनिर आइपुगेको छौँ।
पुलचोक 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 टाउको
यहाँ चाहिँ यहाँ पार्क पनि छ, फोटो खिच्ने भए जाउँ है।
गाइज। ए जाऊँ न जाउँ है।
कहिले अहिले
हाम्रो बाउको अनुहार देखाएन यार, एक हप्ता भइसक्यो मा उनीहरू लगाइछ नेहरै लगाइछ मलाई।
लगाइहाल्यो आएको मेरो पनि खिच्यो है। अब यहाँ चाहिँ म तिम्रो राम्रो फोटो खिचिदिन्छु।
तिम्रो मुला साग तिमीले खिचेको फोटो यहाँ भ्लगमा नै हाल्न पर्ने।
किन? हेर्नुहोस् गाइज, खतरा छ यहाँ चाहिँ। वा, अहिले पनि मैले देखाएको थिएँ होइन। अब यो के गर्ने त घर जाँदाखेरि होइन। आहा
ए हरामी
पऱ्यो है। भिडियो गरेर हेऱ्यो भने चाहिँ मलाई हाँस्न मन लागिहाल्छ क्या कोही कोही। हेलो गाइज, म चाहिँ रुममा पुग्न लागिसकेको छु। अब आजलाई भ्लग यति नै। अब खानासाना खानुपर्छ, भोलिको लागि तयारी पनि गर्नुपर्छ। यही नै हो। कलेजहरू पनि देखिहाल्नु भयो होइन, हाम्रो सेन्टर त्यहीँ नै हो।
त्यही नै हो गाइज।
त्यही हो।
होइन
ल ओके बाई, आजलाई यति नै।
होइन
Thank you for watching my video. यदि नयाँ हुनुहुन्छ भने
त्यो केटीलाई के सोधे है
कसलाई
केटीलाई त्यसो मलाई एटिट्युड के भने मलाई I don't know भन्छ, के
सेन्टर कहाँ भने I don't know होइन क्या, I don't model के कलेज भनेको थियो क्या, I don't model के भनेको थियो त्यो नि हो, त्यहीको त्यहीमा पऱ्यो अरे क्या।
आइडल चाहिँ होला, आइडल मोडल हो क्या।
अनि College I don't know भनेर सुनेँ क्या मैले।
अनि I don't know.
अनि।
कुमारपाटी नै हो र कलेजको नाम पनि भने कहाँ कुन कलेज हो भने कुमारपाटी भने
होइन, मलाई कुमारपाटी ठाउँकै होइन।
अन्त उसलाई पनि थाहा थिएन है भन्नु पनि भएन। ल गाइस, नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब हानेर सपोर्ट गरिदिनु होला है त। Okay, bye bye, tata, see you भन्थ्यो अब।
500 सब्सक्राइबर कम्प्लिट हुन लाग्यो टक्क लाएर।
त्यही त, 307 पुगिसकेको छ, 307 पुगिसकेको छ।
500 सब्सक्राइबर कम्प्लिट हान्न लाग्यो होइन, टक्क लाएर हानिदिनु होला। तपाईँहरूलाई चाहिँ एउटा सरप्राइज हुनेवाला छ त्यो दिन।
त्यही त,
हाम्रो बाबा आउनुभयो, ए हाम्रो ड्याडी आउनुभयो,
खै ए बाइक देखेर।
ड्याडी आउनुभयो।
ल गाइस, ल आजको भ्लग यति नै। सबैजनाको दिन राम्रो होस्। त्यो के भन्छ इङ्ग्लिसमा have a nice day. त्यो के भन्छ इङ्ग्लिसमा have a nice day. तर Nepali exam हो आज, इङ्ग्लिसमा बोल्न नहुने ठिकै छ, अब कहिले काहीँ फुस्किन्छ धेरै जान्ने भएर भन्ने नि।
Be careful.
ल गाइस, ल बाई।
बनाएको परमेश्वरले सबैलाई बराबर।